दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली। उजेली, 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 उजेली। उजेली हाम्रो टेली श्रृङ्खला।
होइन होइन, त्यस्तो होइन। उजेली नानीले पनि राम्रो केटासँग बिहे गर्दै हुनुहुन्छ, त्यसैले खुसी थपिन्छ कि भनेर भनेकी नि।
हो, तिमीले ठिक भन्यौ। त्यो उजेलीको बिहे राम्रोसँग गरिदिनु पाएदेखि हुन्थ्यो।
दाइ, म यो बिहे गर्न सक्दिनँ। मलाई त्यो केटा मन पर्दैन।
तिमीलाई कहाँ मन पर्छ त? त्यति राम्रो केटा घरमै कुरा लिएर आएको थियो।
हेर्दा मात्रै राम्रो भएर हुँदैन नि दाइ, हजुरले पनि कहिलेकाहीँ मेरो कुरा बुझ्ने गर्नु न।
भयो भयो, केही बुझ्नु पर्दैन। खाना पाक्यो होला, खाना पस्क, खाना खानुपर्छ।
खाँदिनँ, मलाई खाना मन लागेको छैन।
उजेली, खाना खाएर त जाऊ।
मलाई भोक लागेको छैन।
यति राम्रो घरको कुरा त्यो उजेलीलाई किन मन नपर्यो होला?
कुन जातिलाई घिउ पच्दैन भन्थे, त्यस्तै भएको यो उजेली नानीलाई पनि।
ल ल, धेरै बार सताइस कुरा नगर, छिटो भात पस्क्यो, भात खाउँ।
ल ल, आउनुहोस्।
दाइले मलाई किन यति धेरै कराउनु भएको आजभोलि? एउटै कुरामा कराएको छ कराएको छ।
उजेली नानी, किन एक्लै बाटोमा भटभटाउँदै हिँडेकी त?
काका हेर्नुहोस् न, मैले मेरो दाइलाई कति पटक भनिसकेँ त्यो केटा ठिक छैन भनेर, तर मेरो कुरा सुन्दै सुन्नुहुन्न, कुरै बुझ्नुहुन्न।
सुदन बाबुले पनि तिम्रै हितको लागि त सोच्नु भएको होला नि। केही नसोची जो पाए त्यहीसँग बिहे गरिदिन्छु त भन्नुभएको छैन होला नि। त्यसैले तिमी केही चिन्ता नलिऊ।
हजुर त मेरो कुरै बुझ्नुहुन्न, बरु मैनाले नै बुझ्छे।
मैना त घरमै छैन नि।
काका, अनि घरमा नभए कहाँ गई त त्यो?
खै उजेली नानी, बिहानै घाँस काट्न जान्छु भनेर जङ्गलतिर गएकी थिए।
कुन जङ्गल फेरि?
खै कुन जङ्गल गई त्यो त मलाई थाहा भएन।
कुन चाहिँ जङ्गल गई त त्यो?
जङ्गलमा किन आउनु भएको?
किन आउनु नि? उजेली मेरो बुढी हुने भइसकेपछि तिमी त मेरो साली, अनि सालीसँग हल्का रमाइलो गर्नु परेन? के छ विचार?
छ्या, यो तपाईँले के भन्नुभएको? म त तपाईँले सोचेको जस्तो केटी होइन नि।
मैले सोचे जस्तो नभए पनि अब बन नि त है मैना। जिन्दगीमा मरिलानु के छ र साली नानी, बाँचुन्जेल रमाइलो गर्ने त हो नि। आऊ न आऊ।
यो के गर्नु लाउनु भएको तपाईँले? छोड्नुहोस्।
कहाँ जालिस मछडी मेरै ढडिया, तँलाई आज म कहाँ छोड्छु पख।
सुदन दाई, सुदन दाई बचाऊ!
जेठान साहब भाग केटा भाग।
सुदन दाई, दाई, दाई मलाई बचाउनु, मलाई त्यो केटाले जबरजस्ती गर्न खोज्यो।
कुन केटाले? कुन केटाले? खै कसले जबरजस्ती गर्यो तिमीलाई?
त्यही उजेलीसँग बिहे गर्छु भन्ने केटाले दाई। हो दाई, म घाँस काट्न आएको थिएँ, त्यो केटाले मलाई आएर अनेक थरी बोल्न थाल्यो। मैले गाली गर्दाखेरि मलाई जबरजस्ती गर्न थाल्यो दाई।
त्यो केटाले? त्यो केटा त कस्तो भला आदमी छ।
नपत्याए आउनुहोस् दाई, त्यो केटा त्यही होला, म तपाईँलाई देखाउँछु।
ल हिँड जाउँ, हिँड। खै त कहीँ छैन त।
आउनु त उता त, यता आउनु त।
कहाँ? खै खै यहाँ पनि छैन त। खै के के भन्ने हो यो?
दाई, तपाईँ आएको देखेर त्यो केटा भाग्यो होला। हो दाई, म भन्छु त्यो केटा उजेलीको लागि राम्रो हुँदैन, त्यसको नियत राम्रो छैन दाई।
ए मैले बल्ल बुझेँ, तिमीलाई यो नाटक गर्न त्यो उजेलीले पठाएकी होला होइन? हेर नानी, तिमीले जे जे गरे पनि मैले त्यो उजेलीको बिहे त्यो केटासँग गरेरै छाड्छु, बुझ्यौ तिमीले?
दाई, मैले नाटक गरेको होइन, मेरो विश्वास गर्नुहोस्, मैले साँचो कुरा भएकै कुरा गर्दैछु।
भयो मैना भयो, तिमीले उजेलीको साथी बनेर उजेलीको साथ दिनु ठिक हो, तर उजेलीको भलो हुने काम त बिगार्ने काम नगर न।
ए दाई पनि, मैले उजेलीको बारेमा नराम्रो सोचुला त? मैले त उसकै भलो सोचेर उसको हुनेवाला केटाको करतुतको बारेमा भन्न खोजेको हो। त्यो केटा ठिक छैन दाई, मेरो विश्वास गर्नुहोस्, बिन्ती दाई।
तिमीले उजेलीको भलो होइन, तिम्रो कुरा सुन्दा त उजेलीको कुरामा तिमी डाह गर्दिरहेछौ, मैले बल्ल बुझेँ।
ल यो के भन्नुभएको दाई तपाईँले?
मैना, म जे भन्दैछु ठिक भन्दैछु। त्यो उजेलीसँग बिहे हुने केटालाई तिमीले भड्काउने काम गर्यौ भने आइन्दा राम्रो हुने छैन, बुझ्यौ तिमीले?
अनि
के भयो भतिज, किन आत्तिएको?
आज त्यो मैना भन्नेलाई अलिकति जिस्काएर हात समातिदिएको थिएँ, चिच्चाएर कराइरहेकी छे।
ह्या, त्यो मैना कराएर केही पनि हुँदैन। त्यो मैनाको कुरा कसैले पनि सुन्दैन, तिमी चिन्ता नगर न।
किन कसैले थाहा पाएन भन्नुहुन्छ? त्यसलाई समात्दाखेरि नजिकै त्यो उजेलीको दाइ आइरहेको थियो। पक्कै पनि त्यो मैनाले सुदनलाई भनेको हुनुपर्छ।
ल हो र, उसले थाहा पायो भने त हाम्रो योजना सफल हुँदैन नि।
त्यही त फुपू, म त यो गाउँमा बस्नु पाउला जस्तो छैन। अब म त यो गाउँ छोडेर हिँडिहाल्नुपर्छ।
तिमी गाउँ छोडेर जानु पर्दैन, म गाउँमा गएर बुझ्छु अनि के गर्नुपर्छ गरौँला।
हुन्छ फुपू, हजुरले जे भन्नुहुन्छ।
ल ल, तिमी अब आनन्दसँग बस, म यसो बुझेर आउँछु है।
हस्।
के भो मैना, किन यसरी रोएकी?
उजेली, आज म घाँस काट्न जाँदा त्यो केटाले म माथि हातपात गर्यो।
कुन केटाले हातपात गर्यो र किन गर्यो?
त्यही तँलाई मन पराएर बिहे गर्छु भनेको केटाले म माथि हातपात गर्यो उजेली।
के भन्छ यो? के भयो? राम्रोसँग भन्न।
म आज जङ्गल जाँदै थिएँ। तपाईँ यो जङ्गलमा किन आउनुभएको?
किन आउनु नि? उजेली मेरो बुढी हुने भइसकेपछि तिमी त मेरो साली, अनि सालीसँग हल्का रमाइलो गर्नु परेन? के छ विचार?
छ्या, यो तपाईँले के भन्नुभएको? म त तपाईँले सोचेको जस्तो केटी होइन नि।
मैले सोचे जस्तो नभए पनि अब बन नि त है मैना। जिन्दगीमा मरिलानु के छ र साली नानी, बाँचुन्जेल रमाइलो गर्ने त हो नि। आऊ न आऊ।
यो के गर्नु लाउनु भएको तपाईँले? छोड्नुहोस्। हो, यसरी उसले मलाई दुर्व्यवहार गर्यो।
मैना, तैँले भनेको कुरा सही हो।
ओ उजेली, मैले तँसँग किन झुट बोल्थेँ र? त्यो केटासँग बिहे नगर तैँले, तेरो जिन्दगी त्यसले बर्बाद बनाउँछ।
मलाई पनि त्यसको त्यही व्यवहार मन नपरेको हो, तर दाइले मान्नु नै हुँदैन। यसो गरौँ न, अहिले त यही अवस्थामा हिँड, अनि मेरो दाइले भनेको मान्नुहुन्छ कि?
अह उजेली, दाइले मैले भनेको पत्याउँदै पत्याउनु हुँदैन।
भएको कुरा भन्न, पत्याइहाल्नुहुन्छ नि।
त्यो घटना हुँदाखेरि दाइ त्यतै हुनुहुन्थ्यो र मैले दाइलाई सबै कुरा भने, तर दाइले।
तिमीले उजेलीको भलो होइन, तिम्रो कुरा सुन्दा त उजेलीको कुरामा तिमी डाह गर्दिरहेछौ, मैले बल्ल बुझेँ।
ल यो के भन्नुभएको दाइ तपाईँले?
मैना, म जे भन्दैछु ठिक भन्दैछु। त्यो उजेलीसँग बिहे हुने केटालाई तिमीले भड्काउने काम गर्यो भने आइन्दा राम्रो हुने छैन, बुझ्यौ तिमीले?
तर दाइले मेरो केही कुरा पत्याउनु भएन, उल्टै मलाई गाली गर्नुभयो।
यो दाइलाई त कसरी सम्झाउनु होला मैना, म त थाकिसकेँ।
जसरी हुन्छ तेरो दाइलाई सम्झाउ उजेली, नत्र भने तेरो जिन्दगी अन्धकार हुन्छ।
अँ, मैले बुझेको छु, जसरी भए पनि दाइलाई म सम्झाउने कोसिस गर्छु। अहिलेलाई जान्छु ल।
सुदन दाई, के छ हालखबर? अनि कता हिँड्नु भएको?
ती पर एउटा सानो काम थियो, त्यतै गएर आएको। अनि तिमी चाहिँ कता हिँडेको नि?
म पनि सानो कामले गाउँतिर निस्केको थिएँ, अनि तपाईँसँग बाटोमा भेट भयो। अनि सुदन दाई, एउटा कुरा सुनेको थिएँ नि मैले।
होइन, त्यस्तो के कुरा सुन्यौ र नानी?
उजेलीको हुनेवाला बुढाले आज मैनालाई हातपात गरेछ। मलाई मैनाले भन्दै थिए, त्यस्तो काम त गर्नु हुँदैन थियो नि त्यो बाबुले।
होइन, त्यो कुरो झुटो बोलेको हो मैनाले, मसँग नि भन्दै थिए। मलाई पनि हो कि जस्तो लागेको थियो, तर पछि बुझ्न जाँदाखेरि होइन रहेछ।
त्यसो हो भने त ठिकै छ, फेरि हुनेवाला बेहुलाको बानी नराम्रो भयो भने नि भोलिको दिनमा उजेलीलाई दुःख हुन्छ होला, होइन त?
होइन होइन नानी, उहाँ धेरै असल मान्छे हुनुहुन्छ। उहाँलाई मैले चिनिसकेँ। उहाँले उजेलीलाई सुखमा राख्छन्, मेरो हुनेवाला ज्वाइँले।
ए, कति विश्वास गर्नुभएको त। बिहे नहुँदै ज्वाइँ नभन्नु है, पछि बिहे भएन भने गाह्रो पर्छ।
किन बिहा नहुने कुरा के नै छ र? मैले मेरो बहिनीको हात दिन्छु भनेकै थिएँ।
त्यो त हो, मैना जस्तो मान्छेले कुरा बिगारिन्। एकचोटि सम्झाउनु है मैनालाई, भोलिको दिनमा गएर पछुताउनु पर्ला।
यो नानीले भनेको कुरा पनि सही हो कि क्या हो? एकचोटि मैनालाई राम्रोसँग सम्झाउनु पर्यो। काका, ए काका, म पनि तपाईँकैतिर जाँदै थिएँ मैनालाई भेट्नलाई। अनि मैना खोइ त काका?
ए मैना त घरमा छैन त, बाहिर निस्केकी छ। किन, के भयो र सुदन बाबु? मैनालाई खोज्नु भएको?
छ नि काका, त्यो मैनाले हाम्रो उजेलीसँग बिहे हुने केटाको बारेमा गाउँभरि सबैतिर नराम्रो कुरा गर्दै हिँडेको रहेछ कि, त्यही भएर मैनालाई यस्तो नगर्नु भनेर सम्झाइदिनु पऱ्यो क्या तपाईँले।
मैनाले? सुदन बाबु किन त्यस्तो काम गर्थे र मैनाले? अझ ऊ त आफ्नोभन्दा हजुरहरूको बारेमा बढी सोच्ने केटी हो, त्यस्तो गर्ली र?
त्यस्तो त गर्दैन थियो उजेलीले, अहिले आएर अलिअलि उचालिएकी छ, त्यही भएर पनि हुनसक्छ। त्यसैले उसलाई यस्तो नगरिदिनु भनिदिनु है काका।
ए हुन्छ हुन्छ, त्यस्तो हो भने सम्झाइदिउला नि त। अनि बाबु त्यो केटाको बारेमा हजुरले राम्रोसँग बुझ्नुभएको छ नि?
हो काका, राम्रो छ, त्यो केटा जतिको असल कोही पनि छैन यो संसारमा जस्तो लाग्छ मलाई त। अब उजेलीको बिहे जसरी पनि गर्नुपर्ने छ।
ल ल, बाबुले बुझेको भए त राम्रै भयो, उजेलीको राम्रो हुनु नै राम्रो हो।
राम्रै हुन्छ काका, म यति नै भन्न आएको, मैनालाई राम्रोसँग सम्झाउनु है।
हस् सुदन बाबु,
ल काका, अहिले म लागेँ, अरू कुरा पछि गरौँ।
हस्। यो मैनाले नि के के गर्छे गर्छे।
भतिज, ए भतिज,
के भयो फुपू? के भन्दैछन् गाउँतिर मलाई?
आत्तिनु पर्दैन भतिज, तिम्रो काम हुने निश्चित भएको छ। मैनाले गर्दा झन् सजिलो हुने भएको छ।
ए हो र, त्यो मैनाले त मलाई फसाउला जस्तो गरेको थिए। पक्कै पनि त्यसले सुदन दाईलाई गएर भनेको हुनुपर्छ।
अँ, तिम्रो व्यवहारले त त्यो सुदनको मन छोएको छ। अब कसैले तिम्रो बारेमा नराम्रो भन्दा पनि मलाई विश्वास लाग्दैन, बुझ्यौ?
ए भनेपछि त्यो मैनाले भनेको कुरो सुदनले पत्याएनछ? साँच्चै त्यो मैनाले भन्न चाहिँ भने कि भनिन होला?
भन्न त भनिछ, तर उसको कुराले केही पनि फरक परेनछ। झन् त्यही मैनालाई गाली गरेर पठाएछन् नि।
ए हो र फुपू, त्यसो भए मैले बिहेको लागि तयारी गर्दा हुन्छ?
बिहे भन्नाले?
अब त्यो उजेलीलाई कहाँ लाने के गर्ने त्यसको सेटिङ मिलाउनु परेन?
परे परे जाऊ।
हुन्छ फुपू, म जान्छु, भरे आउँछु है।
हुन्छ, तर विचार गरेर जाऊ है।
ए केटा, त्यो भाइको केटा उजेलीसँग बिहे गर्ने भनेको होइन?
हो काजी साहब हो, तर त्यो सुन्तली दिदी घर चाहिँ किन?
त्यो किन यहाँ आयो अनि सुन्तली घरबाट किन निस्किन्न भन्ने कुरो त बल्ल थाहा पाएँ।
के कुरा हो काजी साहब, भन्नुहोस् न।
त्यो केटाले यो काजीको सबै चिज खोज्न खोज्यो, उजेली सुन्तली। अब त्यो केटा बाँच्न हुँदैन।
के भन्नुहुन्छ हजुरले? किन बाँच्न हुँदैन भन्नुहुन्छ?
त्यो बच्यो भने हाम्रो काममा अप्ठ्यारो नपार्ला भन्न सकिन्न। त्यसैले केटा त्यसलाई त ठिक पार्नै पर्छ।
हुन्छ काजी साहब हुन्छ, त्यसलाई के गर्न पर्यो भन्नुहोस् न।
के गर्नुपर्छ म भन्छु। आज त्यसलाई जसरी पनि सिद्ध्याएर छोड्नुपर्छ, त्यसलाई मार्नै पर्छ आज। कुरो बुझ्नु भएन? ल हिँड केटा।
हस् काजी साहब।
बुढो, यो बिहे चाहिँ एकदमै छिटो गर्नुपर्छ, किनभने गाउँको दुश्मन पनि लाग्न सक्छ।
हो, तिमीले ठिक भन्यौ, तर त्यो बाबुलाई एकचोटि भेट्न पाएदेखि हुन्थ्यो।
दाइ भाउजू नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार बाबु, नमस्कार।
हामी तपाईँकै बारेमा कुरा गर्दै थियौँ।
ए कस्तो कुरो हो र दाइ?
तपाईँको र उजेलीको बिहे गरिदिनु पाएदेखि हुन्थ्यो। तपाईँको घर परिवारको बारेमा केही बुझेको छैन, यसो केही जानकारी पाउनु पाएदेखि हुन्थ्यो।
ए हो र, म पनि त्यही कुरो लिएर आएको थिएँ, एकदम खुसी लाग्यो। तर के गर्नु, मेरो घर परिवार अलि व्यस्तता छ फेरि। अब हेर्नु न, बाबा मम्मी पनि काठमाडौँतिर हुनुहुन्छ, अफिसियल कामको कारणले एकदम बिजी हुनुहुन्छ।
ला, के गर्ने होला त बाबु? बिहे तत्काल नहुने भयो त।
हजुरहरू चिन्ता नलिनुहोस्, म बिहे त जसरी पनि गर्छु, बरु बुवा आउन पाउनु भएन भने ठुलबुवालाई ल्याएर भए पनि गर्छु। हजुरहरूलाई फेरि बुवा नहुँदा अप्ठ्यारो लाग्ने पो हो कि।
ए हो र, ठुलो बुवा भए पनि हुन्छ, आखिर शुभ कार्य सम्पन्न गर्ने हो, जो भए पनि केही पनि फरक पर्दैन।
हुन्छ, त्यसो भए अहिले म जान्छु नि त, गएर ठुलबुवा बुवाहरूसँग सल्लाह गर्छु, अनि त्यसपछि बिहे कहिले गर्ने म हजुरहरूलाई फोन गरेर खबर गर्छु नि त।
ए हुन्छ हुन्छ, त्यसै गरौँ।
ए ल त दाइ, त्यसो भए अहिले म लाग्छु। बरु मलाई तपाईँको नम्बर चाहिँ दिइराख्नुहोस्, म तपाईँलाई पछि खबर गर्छु नि।
ल मेरो नम्बर त्यो त
भन्नु त,
98 18 35 11 47। ल आयो आयो, यो तपाईँको नम्बर हो?
यो चाहिँ मेरो नम्बर हो।
ए ल ल ल
हवस् त दाइ भाउजू, अहिले म जान्छु, म वहाँ पुगेपछि खबर गर्छु नि हजुरहरूलाई।
ए ल ल, हस् हस् बाबु हस्। जे होस् केटो चाहिँ राम्रै पाइयो होइन त बुढी?
हो नि बुढो।
काजी साहब, तपाईँ मेरो किन पिछा परिरहनु भएको छ?
म तेरो पिछा होइन, त यो काजीको पिछा परेको छस्। होइन त केटा हो?
म किन हजुरको पिछा पर्थेँ र काजी साहब? म त यो गाउँमा आफ्नो काम गर्न आएको, आफ्नो काम सकेर गइहाल्छु।
तेरो कामले त यो काजीको चित्त दुखेको। यो काजीको चित्त दुख्यो भने के हुन्छ थाहा छ होला नि।
कस्तो सजाय हो फेरि काजी साहब?
फेरि यस्तो सजाय बल्ल थाहा पाइस् कस्तो सजाय।
दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजू
समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो उजेली, हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली।